सबै चुर्लुममा डुबेपछि त उम्किने कहाँबाट? तपाईँ एकचोटि पानीमा डुबिसकेपछि त टाउको सुक्खा हुने, पेट सुक्खा हुने, हत्केला सुक्खा हुने, खुट्टा भिज्ने त्यो त हुन्न होला नि त। एआई जेनेरेटेड चाहिँ नि भिडियोको आधारमा पूर्व प्रधानमन्त्रीको नाममा चाहिँ वारेन्ट जारी हुन्छ। हिजो अदालतसम्म नगएका मुद्दाहरू हुन्, बीचमै राफसाफ गरिएका मुद्दाहरू हुन्, कौडीको भाउमा देशको सम्पत्ति अरूलाई सुम्पिएका मुद्दाहरू हुन्। यिनीहरू कोर्टको क्षेत्राधिकारसम्म पुग्नुपर्ने मुद्दाहरू हो। यो हिजो चाहिँ नि बीचबाटै तुहाइए। कोही प्रभावशाली नेताको रिलेटिभ्स, ब्लड नाता, कोही के कोही के, कोही बिचौलिया, सबैले मिलिजुली भागबन्डा लाउने प्लेटफर्म भयो सरकारी सम्पत्तिहरू त के। यो तेरो, यो ढोका तेरो, झ्याल मेरो, देशको सम्पत्ति तपाईँ हाम्रो सम्पत्ति, सबै अंश लगाइदिएका छन्। त्यहाँबाट अलिकति सोधपुछको लागि हटाउने बित्तिकै सरकारले तान्यो भन्न सुहाउँछ भने हेडक्वार्टरको आफ्नो अनुशासन नियम हुन्न। प्रादेशिक प्रहरी कार्यालय पनि छ के त्यहाँ, सोध्न सक्दैन के सन्दर्भमा त्यो डिएसपी साहबले बोल्नु हो? प्रश्न आएको थियो कि प्रश्न कुन रूपमा आयो? हिजो त हामी सुशील कोइरालाको प्रहरी होइनौँ, गिर्जा कोइरालाको केपी ओलीको हामी पुलिस होइनौँ भनेर त कसैले पनि बोल्दैन। किन बोल्नुभयो, के सन्दर्भ हो, मलाई यो कुरो थाहा छैन, तर त्यसरी बोल्न जायज हो त?
तर सरकार निरङ्कुश भयो भन्ने छ, त्यति बोलेकै आधारमा प्रहरी अधिकृतलाई निरुत्साहित गर्नु त भएन नि।
होइन, सरकार होइन, सरकारलाई सबै कुरामा एउटा कोही हलदारले केही बोलेर हलदारलाई हटायो भने नेपाल सरकारले हटायो भन्न मिल्छ भने यति हल्का ढङ्गले पनि टिप्पणी गर्छन् के? हेर्नुहोस्, गर्न भएन के। जिल्ला प्रहरी कार्यालय त उसको त्यो डिएसपीको के अरे इमिडिएट बोस बस्ने कार्यालय हो, के सन्दर्भमा बोल्यो भनेर सोध्न पनि उसले बोलाउन चाहिँ नहुने। अब गृहमन्त्रीज्यू एक्लैको दौडाले होइन कहाँसम्म भ्याउने भनौँ न, उहाँले आफ्नो संयन्त्र बलियो बनाउनुपर्छ होइन, उहाँलाई सल्लाह दिने राम्रो टिम हुनुपर्छ। हेर्नुहोस् है, किनभने नयाँ हुनुहुन्छ नि, जोस छ उहाँमा, निडर हुनुहुन्छ काम गर्न सक्ने। गृहमन्त्री सबै ठाउँमा दौडेर पनि हुन्न। अहिले महेन्द्रनगरको गड्डा चौकीबाट आउला सूचना, त्यहाँ त 2 नम्बरी हुँदैछ, त्यहाँ पनि गृहमन्त्रीजी दौडिहाल्ने। उहाँ त केन्द्रको नेता पो हो त, केन्द्रको के अरे बडी हो नि त उहाँ त। तपाईँमाथि मुद्दा छ, तपाईँलाई पक्राउ गरेर ल्यायो भने के सरकार हिटलर हो त? सर्वसाधारण जो माथि कुनै मुद्दै छैन, जसलाई दुःख दिने नियतले ल्यायो भने पो सरकार तानाशाह भयो भन्न सुहाउँछ। जो माथि अलरेडी स्टेब्लिस भएको मुद्दा छ, अनुसन्धान रोकिएको, त्यस्तो पात्रलाई अगाडि बढाउँदा, सरकारले ल्याउँदा, अनुसन्धानको दायरामा ल्याउँदा अब तानाशाह भयो भने सरकार तानाशाह हुनैपर्छ। ए बाबा, जेल भन्ने कुरो तपाईँ यति सजिलो कुरा नलिनुहोस् के, जेल जानको लागि प्रक्रिया छ के। सम्पत्ति शुद्धिकरण गरे रे, ल मुद्दा लाग्यो रे, एकैचोटि जेल जाने भए त जान्न नि, त्यो त प्रक्रिया छ कि अनुसन्धानको, त्यो चरण पार गरेर जाने हो नि। नालायक भन्ने शब्द कहाँबाट ल्याउनु भयो?
संसारकै त्यो पनि
संसारकै, जबकि त्यही संसारले नै उहाँको फेरि प्रेज गरिरहेछ, तारिफ गरिरहेछ।
तारिफ गरिरहेछ होइन।
जसको जुन जस्तो चित्त छ त्यही अनुसारै व्यवहार हुन्छ होइन भन्ने नै त्यति हो। अब
ल, हामीसँग कुराकानी गर्नको लागि पूर्व प्रहरी डिआइजी केशव अधिकारी, जो राजनीतिक विश्लेषक पनि हुनुहुन्छ, यहाँलाई स्वागत छ, नमस्कार। आराम हुनुहुन्छ?
ठिक छ।
अहिले जस्तो सरकार आक्रामक भएर चाहिँ भ्रष्टाचारीहरू विरुद्ध लागेको छ, बाल मन्दिरको 3 जना राति नै पक्राउ परे भन्ने कुरा छ, यसले जब ठुला माछा फेरि तानिने हुन् अब डिआई साहब?
हिजो अदालतसम्म नगएका मुद्दाहरू हुन्, बीचमै राफसाफ गरिएका मुद्दाहरू हुन्, कौडीको भाउमा आफन्तलाई सुम्पिएका मुद्दाहरू हुन्, देशको सम्पत्ति कौडीको भाउमा अरूलाई सुम्पिएका मुद्दाहरू हुन् यिनीहरू। हिजोकै दिनमा तपाईँको यसले चाहिँ नि मुद्दाको आकार ग्रहण गरिसक्नु पर्थ्यो, कोर्टको क्षेत्राधिकारसम्म पुग्नुपर्ने मुद्दाहरू हो यो। हिजो चाहिँ नि बीचबाटै तुहाइए, चल्नै सकेन। कोही प्रभावशाली नेताको रिलेटिभ्स, ब्लड नाता, कोही के कोही के, कोही बिचौलिया, कोही के, सबैले मिलिजुली भागबन्डा लाउने प्लेटफर्म भयो सरकारी सम्पत्तिहरू त के। यो तेरो, यो ढोका तेरो, झ्याल मेरो, बारदली तेरो, सोफा मेरो। हेर्नुहोस् त, देशको सम्पत्ति तपाईँ हाम्रो सम्पत्ति सबै अंश लगाइदिएका छन्। हो, त्यही अंश गैर कानुनी छ है, त्यो अंश लगाउने काम अदालतको हो, तपाईँहरूको होइन भनेर अहिले नयाँ सरकार आएपछि फेरि नयाँ चिराबाट ध्यान आकर्षण गराउन खोज्या हो। एकदम ठिक छ। को को समात्तिनु भयो मलाई त थाहा छैन।
अब लहरो तन्दा पहरो थर्किने भने जस्तो पूर्व शक्तिशाली काङ्ग्रेसका नेता उप प्रधानमन्त्री होइन प्रकाशमान सिंहसम्मै जोडिया छ भन्छ नि त यो काण्ड।
उहाँको दिदी हो जा होइन, रिता सिंह वैद्य अध्यक्ष कति वर्ष हुनुभयो क्या?
हजुर, सिर्जना सिंह भन्ने।
3 दशकभन्दा पनि बढी हुनुभयो क्या उहाँ? उहाँकै पालामा हो क्या अरे यो जुन सम्झौता गरियो भन्ने कुरा छ नि, उहाँकै पालामा हो यो त। अब यो सरकारले त हेर्नुहोस् न ल्याउँछ कि हिजो सबै मान्छेहरू चाहिँ नि के आत्या थियो थाहा सुदनजीको यो दोस्रो इनिङ किन सुस्ताएको होला भन्ने थियो नि त। देखिहाल्नुभयो तपाईँले, आउँदैछ सनै सनै, अब धेरै होला पाइपलाइनमा होला, अरू पनि आउला नभए, यसै गरेर आउला नभए। हेर्नुहोस्,
दोस्रो इनिङ सुरु भयो त्यसो भने अब सरकारको।
त्यो सबै के त्यो डकुमेन्टको अध्ययनमा थियो होला क्या उहाँहरू, मलाई त्यस्तो लाग्छ कि डकुमेन्टको। अब पनि किन मुद्दा अगाडि लिएर जाँदाखेरि किन के अरे तपाईँको फितलो हुने, अभियोजनै चाहिँ नि लाग्न नसक्ने तवरबाट नलैजाने है अब भनेर उहाँहरूले राम्रैसँग वर्कआउट गर्नुभयो कि त्यस्तै अन्य फाइलरमा पनि होला उहाँहरूको ध्यान। अहिले चाहिँ नि यो के अरे रेड क्रसको अगाडि आयो। कुन दर्जाकोलाई समात्या छ अरे तपाईँले भनौँ न, तिनजना राम्रैहरू हो
हजुर, राम्रै मान्छे भन्ने कुरा छ। राम्रै भनेपछि दोस्रो तहका तेस्रो तहका भनौँ न।
होला। अब यहाँ त तह तह छ नि त, मैले भने नि यो ढोका तिमीलाई, झ्याल तिमीलाई, यो तिमीलाई, यो मलाई गरेर त देश चाहिँ नि चल्यो नि हिजो। अब सबै होइन यो ढोका हजुर
अब ठुला माछाहरू जालमा पर्छन्, अब ठुला माछाहरू जालमा पर्छन्।
होइन, ठुला साना अपराध त अपराधै हो नि, ठुलाले गरेको पनि अपराधै हो, सानाले गरेको पनि अपराधै हो, कोही कसैले पनि उन्मुक्ति चाहिँ नि पाउनुहुन्न।
अब कोही बच्दैनन्, अब कोही बच्दैन।
हजुर बच्नु हुँदैन। मैले भने नि अब उसले लगेको थियो ढोका, उसले लगेको थियो झ्याल, सबै सरकारले अहिले अब होइन यो त राज्यको, यो ढोका पनि राज्यको, झ्याल पनि राज्यको, आँगन पनि राज्यको, बारदली पनि राज्यको, सबै राज्यको, कहाँ तपाईँहरूको चाहिँ मोनोपोली चल्छ भनेर अब राज्यले आँखा देखाउन खोजेको छ। यो राम्रो हो नि।
तर भुटानी शरणार्थी प्रकरणमा ठुला माछाहरू चाहिँ तपाईँको बयानसम्म लिएन, त्यहाँ हेर्नुहोस् त अदालतमा हाजिर हो र।
अनुसन्धान बाँकी नै छ नि, तपाईँले हेर्नुहोस् न, हेर्दै जानु होला। मलाई लाग्छ त्यस्तो अनुसन्धान पहिलो चरणकै अनुसन्धानकै रूपमा थियो कि यो त, बेचन झा ल्याउँदासम्म पनि पहिलो चरणकै अनुसन्धानको रूपमा थियो कि यो। नभए त अहिले त तपाईँको अदालतले बोल्दा अब हुन त सजाय त तोकिसकेका छैन होइन, यो हप्ताको अन्तिममा हो कि कहिले हो, 28 गतेलाई तोकिया छ क्यारे होइन। यो तपाईँको उहाँहरूको जुन जो प्रति तपाईँले इङ्गित गर्न खोज्नु भएको थियो नि, उहाँहरूको पनि यो पहिलो मुद्दाको चाहिँ मिसिलमा नाम भएको भए त अदालतले त बोल्थ्यो होला नि त, बोलेन नि त हिजो अदालतले।
तर अभियोजनै गरेन भन्ने कुरो छ नि त प्रहरीले।
त्यही त अब होला नि त दोस्रो चरणको। हिजो पनि त थियो त, हिजो पनि तपाईँको रवि लामिछानेज्यू चाहिँ गृहमन्त्री हुँदा उहाँले चाहिँ नि अब दोस्रो फेजको अनुसन्धान सुरु है अब भनेपछि सरकार ठ्याक्क बेचन झा पनि समातिनु अनि गर्लाम गुर्लुङमा सरकार ढले होइन भने त्यही बेला त हो नि। दोस्रो चरण भनेको के हो त? त्यो दोस्रो चरणमा को लागि लक्षित गरिएको पात्र को हो त? हामीले बुझेकै हो त्यही बेला होला नि, होला। अब
भनेपछि शक्तिशाली माछाहरू अब आउँछन् खोरमा मजाले।
आउनुपर्छ। हेर्नुहोस् हिजोको दिनमा अति भएको त्यो सबलाई थाहा छ नि, अति भएको।
पूर्व गृहमन्त्री बालकृष्ण खान, त्यसै गरी चाहिँ उप प्रधानमन्त्री टोकबहादुर रायमाझीहरू दोषी ठहर भन्ने कुरा छ होइन।
हो, अब उहाँलाई बालकृष्ण खाँडजीलाई त अब मतियारको रूपमा कोर्टले चाहिँ नि उ गरेको छ होइन। उहाँ प्रत्यक्ष लेनदेनमा उहाँको सहभागिता देखिएन अरे अदालतको निर्णयअनुसार होइन, प्रत्यक्ष लेनदेनमा देखिएन, तर एउटा सहजीकरण गर्ने भूमिकामा होइन, त्यो जस्तो कि तपाईँको कमिटी बनाइदिने, त्यो कमिटी बन्यो नि त्यहाँ त होइन, कमिटी बनाइदिने, त्यसलाई चाहिँ अगाडि बढाउने काम मात्रै उहाँको पालोमा भयो। के अरे मतियार भनेको सघाउने व्यक्ति हो के, सघाउने व्यक्तिलाई मतियार चाहिँ नि भनिन्छ, किन उहाँ त त्यो पदमा हुनुहुन्थ्यो नि त। अब अन्य व्यक्तिको हकमा प्रत्यक्ष रूपले खातामै पैसा अरूले राखिदिएको देखिया छ। टोपबहादुरजीकै हकमा पनि कुरो गर्ने हो भने, अरूको हकमा पनि कुरा गर्ने हो भने करोडौँ करोडौँ चाहिँ उहाँकै व्यक्तिगत चाहिँ अकाउन्टमा गएको देखियो रे भन्ने कुरा छ होइन। अब त्यही हो, भूमिका अनुसार के उनीहरूले गरेको आफ्नो आफ्नो त्यो गल्तीको भूमिका अनुसारको सजायको चाहिँ नि अदालतले निर्णय गरेको छ। अब सजाय त आउन बाँकी नै छ,
अब यो राज्य विरुद्धको कसुरमा जन्मकैदसम्म हुने कुरा आएको छ होइन।
त्यो त त्यो कानुनमा छ नि। अब त्यसमा त यति नै हुन्छ भनेर कसैले पनि भन्न सक्दैन, अदालतको क्षेत्राधिकारको भित्रको त्यो कुरा हो। अब अदालतले उपलब्ध भएका प्रमाणमाथि टेक्छ, त्यसपछि यतिसम्मको छ है, जन्मकैद हो कि 10 वर्ष हो कि 8 वर्ष हो कि 5 वर्ष हो, त्यो कोर्टले गर्ने निर्णय हो।
अब त्यहाँ चाहिँ नि बसमै विद्वान अधिवक्ताहरूले चाहिँ नि ओलीदेखि लिएर आर्जूसम्मलाई चाहिँ ल्याएर त्यहाँ चाहिँ नि तपाईँको चाहिँ नि बयान लिनुपर्छ भन्ने कुराहरू उठेको थियो होइन। अब त्यसमा अदालतले चाहिँ नि यो अभियोजन भएको छैन भन्ने कुराहरू आएको छ। अब फेरि दोस्रो चरणमा उहाँहरूको मुद्दा अगाडि बढ्न सक्छ।
किन नचल्ने, सक्छ नि। मुद्दा एउटै यो सम्पूर्ण त होइन नि। भुटानी शरणार्थीको मुद्दा अब गए भोलि अदालतले फैसला सुनाउला यही नै सिद्धियो भन्ने त हुन्न नि। त्यहाँ त हुनसक्छ नि, अन्य व्यक्तिहरूमा पनि त लक्षित चाहिँ नि हुन सक्छ।
त्यो मुद्दा फेरि पनि दोस्रो चरणको अनुसन्धान पनि हुन सक्छ, किन नसक्ने?
यो जिल्ला अदालतबाटै सुरु हुन्छ कि उच्चबाट सुरु हुन्छ? अब
होइन, त्यो सजाय ठेकिएकाहरू उच्चमा जाने हो अपिल गर्न आफ्नो लागि होइन, तर मुद्दाको हकमा त चाहिँ नि तपाईँको जाहेरी परेको कार्यालयबाटै सुरु हुने हो नि।
अब यता भुटानी शरणार्थीको बिउतिया छ, उतापट्टि चाहिँ नि तपाईँको चाहिँ आर्जु पुत्र होइन जयवीरलाई चाहिँ त्यहाँ खरानी भएको घरमै लगेर चाहिँ उहाँ टाँसेको छ।
अब यस्तो छ
यसले गर्दाखेरि सम्पत्ति शुद्धिकरणले कहीँबाट पनि उम्किने बाटो छैन भन्छन् क्या यिनीहरूको खास चाहिँ।
होइन, अब सबै चुर्लुममा डुबेपछि त उम्किने कहाँबाट? तपाईँ एकचोटि पानीमा डुबिसकेपछि त तपाईँको शरीर त टाउको सुक्खा हुने, पेट सुक्खा हुने, हत्केला सुक्खा हुने, खुट्टा भिज्ने, त्यो त हुन्न होला नि त। चुर्लुममा पानीमा डुबेपछि त सर्वाङ्गीन शरीरै चाहिँ नि चिसो हुने होला नि त, कहीँ सुक्खा कहीँ चाहिँ नि भिजेको त हुन्न होला नि त। अनि सबैको त्यही छ त। अब अहिले मैले सुनेको जयवीर होइन उहाँको नाम, जयवीर देउपाको पनि फर्म छ अरे, उहाँको बिजनेस फर्म होला, त्यसमा पनि फेरि उहाँको नाम छ। त्यो भट्टजी त कहीँ बाँकी नै नरहने भए उनले त खर्लप्प देशै खाएको रहेछ भने, कहीँ बाँकी छैन उनको। हेर्नुहोस् त, हिजो पनि पुरानो 10 वर्ष अगाडिको अडियो कसले हो हालेको थियो, सुन्दै थिएँ म। अब मोदी पनि मिलाऊ, चिन पनि मिलाऊ, सिजिन पनि भनेर बोल्दै थियो। अब हेर्नुहोस् त कस्तो व्यक्ति होला, कति पावरफुल होला। अब त्यो व्यक्तिसँग आर्थिक कारोबार पनि छ भन्छन् उहाँहरूको, उनीहरूको चाहिँ फर्ममा लगानी पनि छ भन्छन्, बाँकी कतै रहेन कि। शक्ति भएपछि सबै चिज सबै क्षेत्रमा हालिमुहाली,
जग्गै मात्र तपाईँको अर्बौँ अर्बको हेर्नुहोस् त, बाफ्रे बाप।
कति कुरै नगर्नुहोस् के। अब यो पैसा त अब त्यसलाई नेपाली रुपियाँमा भ्यालुएसन गर्नुहोस् त, अर्बले त कहाँ होला र, त्यस्तो छ।
तर एआई भन्छन् हेर्नुहोस् त, त्यत्रो चाहिँ उडेको भिडियोहरू चाहिँ भाइरल, पैसा डढेका त्यत्र होइन।
एआईकै आधारमा कोर्टले उहाँलाई पक्राउ पुर्जी जारी गर्यो होला नि। कोर्टमा त विद्वान जजहरू हुन्छन्, उहाँहरू हजारौँको मुद्दा अनुसन्धान गरेर फैसला गरेको जजहरू हुनुहुन्छ उहाँहरू कोर्टमा, त्यत्तिकै दिनुहुन्छ उहाँले? एआई जेनेरेटेड चाहिँ नि भिडियोको आधारमा पूर्व प्रधानमन्त्रीको नाममा चाहिँ वारेन्ट जारी हुन्छ? यो सब भन्ने कुरा हो, यो आत्मरति हो, आत्मसन्तुष्टि हो, आफूलाई जोगाउने यो एउटा अस्त्र चाहिँ नि फालेको, अरू केही पनि होइन।
अब तपाईँको चाहिँ नि इन्टरपोलले उहाँहरूलाई पक्राउ गर्न मानेन, तर जयवीरको खण्ड उमा के हुन्छ?
मानेन। अब यस्तै खालको लिखित नेपाल सरकारले पठाउँदा कसैको हकमा कार्यान्वयन गर्ने इन्टरपोलले, कसैको हकमा कार्यान्वयन नगर्ने, अब के गर्ने भन्नुहोस् न। यस्तै प्रकृतिको होइन त मुद्दा, अरूको पनि थियो त, खालि देउबाजीको मात्रै त होइन होला, अरूको पनि थियो, अरूकोमा आउने वारन्ट जारी गरिदिने, उहाँकोमा अब भएन।
जयवीरलाई लाग्न सक्छ इन्टरपोल?
भर्खर त अब 7 दिने सूचना जारी भएको छ होइन, लाग्ला नि। आन्तरिक प्रक्रियामा के छ अब हामीले त के बुझौँ होइन, आन्तरिक के उहाँलाई झिकाउने, उहाँको विरुद्ध ऊ जारी गर्न लाउने होइन, त्यो त अब के अरे सम्बन्धित निकायलाई थाहा होला।
अब यो सम्पत्ति शुद्धिकरण भन्ने यस्तो मुद्दा हो, कस्तो मुद्दा हो? तपाईँको 17,000 भन्दा बढी चाहिँ नि उजुरी परिसक्यो भन्छ, यसले त कसैलाई नछोड्ने भएन र देश।
अब सरकारको व्हाइट मनी सबै ब्ल्याक मनी बनाएपछि त अनि मुद्दा चल्दैन भने नीतिगत निर्णयको नाममा जे गरे पनि भएको छ। हिजोका दिनमा त्यत्रो सम्मानित आयोगहरूले कैफियत गराउँदा गराउँदै पनि यो नीतिगत निर्णय चाहिँ सच्चिनुपर्छ, यो भएन भने त्यत्रो भन्दा भन्दै पनि खोइ कसैले टेर्यो? टेरेन। सजिलो भएको थियो उहाँहरूलाई, कसैले पनि हेर्न नपाउने, मुद्दै चल्न नपाउने, दर्तै गर्न नपाउने, जाहेरी लिन नपाउने, अनि कहाँबाट हुन्छ त? अनि अहिले बल्ल चाहिँ नि देखिरहेछ, सबै मुद्दाहरू सतहमा आएका हुन्, अहिले मात्रै बाहिर आएका हुन्। हिजो थिएन र यो थियो नि त मुद्दा, तर बाहिर आएको थिएन, किनभने ल्याएर पनि कसले गर्ने, रिस्क मोल लिन्छ कसले? अहिले बरु विभिन्न स्रोतबाट चाहिँ आइरहेछ, ताकि सूचना दिने व्यक्तिहरूलाई जोखिम नहोस्, थ्रेट नहोस्, हुँदैन भन्ने सोचेर चाहिँ आइरहेछ अहिले।
12 वर्षमा खोला फर्किन्छ भन्थ्यो, यहाँ फर्क्यो त्यसो भने खोला। अब
हो, यो कहावत कहिलेकाहीँ चरितार्थ पनि हुन्छ, सत्य पनि हुन्छ।
अहिले चाहिँ कर्मचारीहरू बालवालादेखि पूर्व कर्मचारीहरू सबलाई हैरानी छ भन्छन् कि यहाँ चाहिँ सम्पत्ति शुद्धिकरण के मागेको छ भन्छन्, भर्नुपर्ने, कता मिलाउनु पर्ने, के गर्नुपर्ने, यो झन्झट आइलाग्यो भनेर चाहिँ ठुला ठुला भिआइपीहरू दौडिँदै गरेर देखाएको थिएँ मैले होइन। अब यसले कहाँसम्म पुर्याउने हो त यसले चाहिँ?
होइन, अब अहिले सरकारले बनाएको यो आयोग हो होइन, उच्चस्तरीय आयोग हो, सम्पत्ति छानबिन 62-63देखि 82-83सम्मको हो। त्यसपछि दोस्रो चरण फेरि 48बाट छ क्यारे, 62-63सम्म। अब यसमा त अब धेरै व्यक्तिहरू को नामहरू पनि बिचमा त आयो नि होइन। सम्पत्ति के यो त आयोग त बन्नै नै थियो नि, एउटा एमाले बाहेक सबैले बोलेको थियो नि आफ्नो चुनावी घोषणा पत्रमा। म यदि राइट छु भने एमाले सायद बोलेको थिएन क्यारे होइन यो आयोग बन्ने भन्ने कुरा। यदि म सही छु भने मलाई सच्याइदिनु होला, नभए काङ्ग्रेस, राप्रपा, राष्ट्रिय स्वतन्त्र पार्टी सबैको बाचा पत्रमै थियो नि सम्पत्ति छानबिन भनेर। त्यसलाई अहिले उहाँहरूले एउटा त्यो चाहिँ नि बाचा पनि पुरा गरे हो अहिले। अब यो म्याद चाहिँ नि यो अन्तिम यो 32 गतेसम्म छ क्यारे
अब यो तपाईँको चाहिँ यहाँबाट शुद्धिकरण गर्ने हो भनेदेखि त राख्ने ठाउँै पो हुन्न कि भन्ने खालको चाहिँ आकलनहरू गर्छन् विश्लेषकहरू।
होइन। प्रमाणको आधारमा हो नि, प्रमाणको आधारमा आयोगले त
धेरै मान्छे जेल जान्छ भन्छ नि त यो विषयमा त।
होइन। जेल जाने भन्ने कुरा त यो सजिलो जेल भन्ने कुरा नि सबैले अब आजभोलि के भने सम्पत्ति शुद्धिकरण लाग्यो नेताहरूलाई सबै जेल जान्छन्। ए बाबा, जेल भन्ने कुरो तपाईँ यति सजिलो कुरा नलिनुहोस् के, जेल जानको लागि प्रक्रिया छ के। सम्पत्ति शुद्धिकरण गरेर ल नेताहरूले पनि गरेर, धेरैले त नेतै त हो नि, बढीभन्दा बढी सम्पत्ति शुद्धिकरणमा र उहाँको चाहिँ नि नजिकका त हुन् नि होइन। अब मुद्दा लाग्यो रे, एकैचोटि जेल जाने भए त जान्न नि, त्यो त प्रक्रिया छ कि अनुसन्धानको, त्यो चरण पार गरेर जाने हो नि। यहाँ त तपाईँको सजिलो छ कि भन्दिनलाई, ल सम्पत्ति शुद्धिकरणको मुद्दा लाग्यो अब जेल जाने भयो भनिदिन्छन्। प्रक्रिया छ, जाने जान्छन् पनि, जसले आफ्नो बचाउ गर्न सक्दैन होइन, भन्नाले यो सम्पत्ति मेरो व्हाइट मनी नै हो भनेर जसले प्रमाणित गर्न सक्दैन त्यो जान्छ।
ब्ल्याक मनी भएकाहरू धेरै छ भन्छ यहाँ त, हेर्नुहोस् त।
धेरै छन् नि, किन छैनन्, छ नि, सबै ठाउँमा चाहिँ कार्टेलिङ छ, थियो भन्नुहोस् न हिजो
तिनीहरूलाई टाउको दुखाइ भइरहेछ अहिले त, कताबाट त्यसलाई चाहिँ शुद्ध गर्ने भनेर।
होइन। यो शुद्ध त सरकारले चाह्यो भने त गरिहाल्छ नि, किन नसक्ने। संयन्त्रले गर्ने हो नि, सरकार त एउटा निर्णय गर्ने अङ्ग हो नि, बडी हो नि। ल गोएट भनेर सिग्नल दिने निकाय हो नि त। यो निकायले सिग्नल दिएकै भरमा खोइ आइरहेछ त। हिजो रोकिएको मुद्दा होइन बाल मन्दिर, हिजो प्रदीप अधिकारी भन्ने त्यो नागरिक उड्डयनको रोकिएको मुद्दा होइन, रमेश पौडेल कि के पौडेल रे सुरक्षण मुद्रण प्रेसको र दूरसञ्चारको चाहिँ नि ऊ चिफ त्यहाँको के अरे उहाँहरूको पनि मुद्दा हिजो रोकिएको होइन, सबै मुद्दाहरू रोकिएको होइन, दबाइएको होइन। आयो त अहिले त आइरहेछ त। अनि यही हो, सरकारले अब मुलुकलाई ग्रे लिस्टबाट चाहिँ हटाउनु छ। हेर्नुहोस्, ब्ल्याक लिस्ट त जान दिनै हुन्न। अब यो ग्रे लिस्टबाट पनि हटाउनको लागि सरकारले ठुलो मेहनत चाहिँ नि गर्नुपर्छ र अहिले प्रारम्भिक चरणमा गरिरहेको पनि देखिन्छ।
भनेपछि सरकार निर्मम भएको भन्ने सङ्केत हो यो अहिलेको।
हुनुपर्छ, हुनुपर्छ।
तर तानाशाही हो सरकार, हिटलर पारामा अगाडि बढ्यो भन्ने कुरा पनि छ यहाँनिर। धेरै चाहिँ
कोहीमाथि तपाईँमाथि मुद्दा छ, तपाईँलाई पक्राउ गरेर ल्यायो भने के सरकार हिटलर हो त? सर्वसाधारण जो माथि कुनै मुद्दै छैन, जसलाई दुःख दिने नियतले ल्यायो भने पो सरकार तानाशाह भयो भन्न सुहाउँछ। जो माथि अलरेडी इस्टेब्लिस भएको मुद्दा छ, अनुसन्धान रोकिएको, त्यस्तो पात्रलाई अगाडि बढाउँदा, सरकारले ल्याउँदा, अनुसन्धानको दायरामा ल्याउँदा अब तानाशाह भयो भने सरकार तानाशाह हुनैपर्छ।
तानाशाही हुनैपर्छ सरकार।
यो हकको लागि फेरि मुद्दा मामिलाको सवालमा के जो माथि मुद्दा छ, जो माथि मुद्दा हिजो रोकियो, अनुसन्धान भएन, यसलाई तानाशाह भयो सरकार भन्ने हो भने यस्ता कामको लागि सरकार तानाशाह हुनैपर्छ।
तर प्रहरी अधिकारीहरूलाई नै बोलेकै आधारमा चाहिँ जिल्ला तानियो भन्ने कुरा आएको छ, हेर्नुहोस् त।
अब यो पृथक कुरा हो, हेर्नुहोस्, यो पृथक कुरा हो।
अहिले हङ्गामा छ सञ्जालभरि।
अब सुन्नुहोस् न, त्यहाँबाट अलिकति सोधपुछको लागि हटाउने बित्तिकै सरकारले तान्यो भन्न सुहाउँछ भने हेडक्वार्टरको आफ्नो अनुशासन नियम हुन्न। क्षेत्रीय प्रहरी कार्यालय पनि छ त्यहाँ, प्रादेशिक प्रहरी है, अहिले त म हुँदाखेरि क्षेत्रीय थियो, प्रादेशिक प्रहरी कार्यालय पनि छ क्या त्यहाँ, होइन र? छ नि त्यहाँ। सोध्न सक्दैन के सन्दर्भमा त्यो डिएसपी साहबले बोल्नुभयो, प्रश्न आएको थियो कि प्रश्न कुन रूपमा आयो, मैले त त्यो राम्रोसँग सुनेको पनि छैन भने। अघि तपाईँ जस्तै प्रश्न सोध्नु भएको थियो अघि तपाईँ आउनुभन्दा अगाडि मिडियाका भाइहरूले यही प्रश्न, मलाई त त्यो थाहा पनि छैन उहाँले के सन्दर्भमा त्यो कुरो बोल्नुभयो। हामी त नेपाल सरकारको हो कि, हामी नेपाल सरकारको राष्ट्र सेवक हो। सरकारले बनाउँछ नीति नियम बनाउँछ, हामीलाई प्रहरी प्रधान कार्यालय मार्फत कार्यान्वयनको आदेश आउँछ। हाम्रो कमान्ड, तत्कालको कमान्ड भनेको हाम्रो प्रहरी प्रधान कार्यालय हो। फिल्डमा तत्त कमान्डरहरू हुन्छन्, तर हाम्रो इमिडिएटली कमान्डर भनेको हाम्रो सर्वोच्च कमान्डर नेपाल प्रहरीको लागि त नक्सल हो नि। त्यसपछि यो गृह मन्त्रालय त हुँदैछ, गृह मन्त्रालय त मातहत मन्त्रालयकै अब माथवर निकाय भयो
होइन, उनले त्यस्तो गल्ती बोले जस्तो त केही छैन भनेर चौतर्फी आलोचना छ।
होइन। अब मलाई बिहान मलाई भनेकोमा बालेन सरकारको प्रहरी होइनौँ हामी, नेपाल सरकारको सेवक, नेपाली जनताको सेवक हो क्या अरे होइन।
हामी बालेन प्रहरी होइन, नेपाल प्रहरी हौँ हामी भन्नुभएको छ उहाँले।
त्यो के यस्तै बोल्नु भए जस्तो लाग्छ मलाई। अब त्यो हामी बालेन सरकारको चाहिँ पुलिस होइनौँ भनेर भन्नु भने किन भन्नुभएको रहेछ कुन्नी? खोइ हिजो त हामी सुशील कोइरालाको प्रहरी होइनौँ, गिर्जा कोइरालाको केपी ओलीको हामी पुलिस होइनौँ भनेर त कसैले पनि बोल्दैन।
त्यो भन्न नमिल्ने हो र त्यो?
किन बोल्नुभयो, के सन्दर्भ हो, मलाई यो कुरो थाहा छैन। तर त्यसरी बोल्न जायज हो त? बालेन सरकारको प्रहरी हामी होइनौँ, हामी त थाहा छ त, हामीलाई सबैलाई थाहा छ, हामी वर्दी लाएको नेपाल सरकारको राष्ट्र सेवक हो। हाम्रो सेवाको पहिलो दैलो नै जनता हो, नागरिक हो, होइन? हामी नागरिकका सेवक हौँ, सरकारको आदेश हामी पालना गर्छौँ। त्यो अर्थमा हामीले भन्ने गर्छौँ कि कहीँ पनि। अब यो के सन्दर्भमा विद्यार्थी भाइ बहिनीहरू उपस्थित भए जस्तो पनि लाग्छ मलाई। कसैले केही प्रश्न सोध्यो कि तपाईँ बालेन सरकारको प्रहरी हो कि हाम्रो प्रहरी भनेर कसैले सोध्यो कि, सोधेको सन्दर्भमा यो जवाब दिनुभएको हो भने ठिक छ, हामी बालेन सरकारको प्रहरी होइन, हामी नागरिकको, तपाईँहरूको सरकारको हो भनेर जनताकै त्यो विद्यार्थी भाइ बहिनीकै जवाब चाहिँ यदि दिएको हो भने त होइन, त्यसले त उहाँले चाहिँ अनर्थ त चाहिँ बोल्नु भएन। तर हाम्रो चाहिँ नि तपाईँको अभ्यासमा हामी केपी ओली सरकारको प्रहरी पनि होइनौँ, हामी यो सरकारको प्रहरी होइनौँ भन्ने कुरो त्यस्तो हामी चाहिँ नि तपाईँको व्यवहारमा हामी बोल्दैनौँ।
तर सरकार निरङ्कुश भयो भन्ने छ, त्यति बोलेकै आधारमा प्रहरी अधिकृतलाई निरुत्साहित गर्नु त भएन नि।
होइन, सरकार होइन, सरकारलाई सबै कुरामा एउटा कोही हलदारले केही बोलेर हलदारलाई हटायो भने नेपाल सरकारले हटायो भन्न मिल्छ भने यति हल्का ढङ्गले पनि टिप्पणी गर्छन् के? हेर्नुहोस्, गर्न भएन के।
यो विपक्षीहरूले स्याल भुइँ मात्रै मचायो त्यसो भने
जिल्ला प्रहरी कार्यालय त उसको त्यो डिएसपीको के अरे इमिडिएट बोस बस्ने कार्यालय हो, के सन्दर्भमा बोल्यो भनेर सोध्न पनि उसले बोलाउन चाहिँ नहुने। अब यो नितान्त के सुरक्षा सम्बन्धी कुरालाई यति सस्तो हिसाबले ढङ्गले हामीले मिडियाले व्याख्या पनि गर्न हुन्न के। प्रहरीमा पनि अनुशासनका कुरा हुन्छन्। हामी सामान्यतया हाम्रो बोलीचालीमा हामी केपी ओली बालेन शाहको सरकार होइनौँ, के अरे प्रहरी होइनौँ भनिन्न के प्रायः।
होइन।
सो के सन्दर्भमा बोल्यो मैले सुनेको छैन है, नसुनेको कुरो बोल्न हुँदैन थियो, गलत बोल्यो उसले, अहिले यो बोल्यो ठिकै बोल्यो म भन्दिनँ।
होइन, हामी सरकारको प्रहरी हौँ। हिजो केपी ओलीलाई समात्ने पनि हामी प्रहरी हौँ, हाम्रो वर्दी चाहिँ राष्ट्रपतिले पनि लाउनु सक्दैन, लाउनु मिल्दैन कानुन अनुसार भन्नुभएको छ उहाँले।
त्यो त ठिकै हो नि।
अनि
हिजो समाउन गएको त केपी ओलीलाई त्यही प्रहरी नै हो नि। त यो कुरा आउँछ के सन्दर्भमा बोल्यो के उसले, कुरा त्यो आउँछ नि त। एउटा प्रश्न अर्को कुरामाथि टेकेर बोल्यो कि डिएस साहबले, थाहा छैन हेर्नु, मलाई राम्रोसँग त्यो प्रश्न उत्तर के थियो मलाई थाहा छैन हेर्नुहोस्, किनभने थाहा नभइकन पनि हावामा हामी बोल्दैनौँ। हेर्नुहोस्, अरू को कोले के के भन्लान्, मलाई त्यो सरकारको विषय भएन। एउटा प्रहरीको कुरा अनुशासनसँग गाँसिएको हुन्छ, एउटा सुरक्षासँग गाँसिएको हुन्छ, प्रहरीको मनोबलसँग गाँसिएको कुरा हुन्छ। त्यस्तो कुरामा हामी हल्का टिप्पणी गर्दैनौँ होइन। पहिलो कुरो त मैले त्यो बुझेपछि मात्र सही कुरा के रहेछ म बोल्न सक्छु। तर हाम्रो एउटा के छ भन्दाखेरि हामी कसैको नाम चाहिँ नि उच्चारण गरेर हामी यसको प्रहरी होइनौँ, यसको प्रहरी हौँ भनेर हामी त्यति बोल्दैनौँ। त्यो त अन्डरस्टुड छ नि, नेपाल सरकारको हामी राष्ट्र सेवक हौँ, त्यो नागरिकको सेवा हाम्रो प्राइम ड्युटी हो।
हजुर, अब हिजो पो सरकार विरुद्ध आवाज उकाल्दा केपी ओलीले समाउँदै लाँदै थुन्दै गर्दै अहिले फेरि चाहिँ पाँचथरतिर एकजना भ्लगर युट्युबरले प्रधानमन्त्रीलाई गाली गलौज गर्यो भन्दैमा अब सम्मानित अदालतले चाहिँ नि पूर्वपक्षलाई थुनामै हाल्दैछन्। हेर्नुहोस् त अब।
गाली गलोज पनि त तपाईँ ओहो, त्यस्तो गाली गलोज गर्न तपाईँ आफ्नो परिवारको सदस्य महिला दिदीबहिनी आफ्ना बालबच्चासँग बसेर हेर्न सुन्न नसक्ने खालका टिप्पणी हुन्छन्। हेर्नु त, म छप्काइदिन्छु यो गरिदिन्छु भन्ने त अब त नर्मल भइसक्यो। त्यस्तो पनि गर्न पाइन्छ भने जे पनि अभिव्यक्ति स्वतन्त्रताको नाममा सबै खोलिदिने, मिडियामा प्लेटफर्ममा नाङ्गिदिने, त्यो पनि त भएन नि। आचार संहिता त चाहिँ नि होला नि, केहीले त चाहिँ नि समाउँछ होला नि त्यहाँ। नभए किन चाहियो? समाज अराजक हुन थाल्यो भने अनि डोराउने कसले? डोराउने कसले? तपाईँ भन्नु न, समाजमा अराजक नृत्य हुन थाल्यो भने त्यसलाई लज्जाको पहिरन लगाइदिने कसले? अनुशासनको डन्डा चलाइदिने कसले? सरकारले होइन त। त्यो अर्थमा मैले त ठिक लाग्यो मलाई। तपाईँ गर्नुहोस् न, हेल्दी कमेन्ट गर्नुहोस्, तपाईँलाई कसले रोक्छ भने रोक्दै रोक्दैन।
भनेपछि सरकार अहिले ठिक ट्र्याकमा छ।
मलाई तपाईँहरूलाई के लाग्छ? मलाई त ठिक ठाउँमा छ जस्तो लाग्छ। हेर्नुहोस्,
होइन, एकपछि अर्को गर्दै उच्छृङ्खल भए मन्त्रीहरू भनिन्छ। गृहमन्त्री उहाँ चाहिँ नि नाकामा, पूर्वी नाकामा पुगेर त्यहाँका चाहिँ नि केही डिएसपीहरूको मोबाइलै खोसेर ल्यायो भन्ने कुरोहरू छ।
होइन, त्यो समस्याको समाधान होइन। गृहमन्त्रीज्यू एक्लैको दौडाले होइन कहाँसम्म भ्याउने भनौँ न। उहाँले आफ्नो संयन्त्र बलियो बनाउनुपर्छ होइन, उहाँलाई सल्लाह दिने राम्रो टिम हुनुपर्छ। हेर्नुहोस् है, किनभने नयाँ हुनुहुन्छ नि, जोस छ उहाँमा, निडर हुनुहुन्छ, काम गर्न सक्ने क्षमता जस्तो लाग्छ मलाई। उहाँलाई राम्रोसँग कसैले गाइड गर्नुपर्छ, राम्रो टिमले होइन, को को छ उहाँको टिममा मलाई त थाहा छैन, गर्नुपर्छ। गृहमन्त्री सबै ठाउँमा दौडेर पनि हुन्न। अहिले महेन्द्रनगरको गड्डा चौकीबाट आउला सूचना, त्यहाँ त 2 नम्बरी हुँदैछ, त्यहाँ पनि गृहमन्त्रीजी दौडिहाल्ने। उहाँ त केन्द्रको नेता पो हो त, केन्द्रको के अरे बडी हो नि त उहाँ त। अब त अहिले त यो रेनी सिजन छ, जुनसुकै बेला पनि विभिन्न कमिटीमा त उहाँ त गृहमन्त्री नै निर्णायक व्यक्ति हो नि त, विभिन्न कमिटीहरूमा हुनुहुन्छ, समन्वय उहाँकै मार्फतबाट हुन्छ। यस्तो बेला उहाँलाई काठमाडौँ जहिले पनि अब यो बेला बस्नुपर्ने अवस्था छ। उहाँले एउटा संयन्त्र राम्रो बनाउनुपर्छ होइन, त्यसलाई सक्रिय गराउनु भयो भने बर्डरका सूचनाहरू त्यसै आउँछ।
अब मन्त्रीहरू पनि अलिकति उच्छृङ्खल भएको जस्तो देखियो, घरि खुट्टा भाँच्छौँ भन्छन्, घरि चाहिँ लगेर प्रदेशको मन्त्री नै थुन्छौँ, मेयरहरू सोरा गरिदिन्छौँ भनेर यो सरकारले अहिले चाहिँ मन्त्रीहरूको सांसदहरूको बोल्ने कुराहरूमा पनि उ गर्नु
लगाम त लाउनै पर्छ, लगाम लाउनै पर्छ। कहाँबाट थुन्न सक्नुहुन्छ? मन्त्रीले मन्त्रीलाई पनि थुन्न सक्नुहुन्छ र? त्यो पनि उहाँ के अरे पूर्वाधार मन्त्री, त्यो पनि उहाँको प्रदेश सरकारको होइन र?
होइन, यहाँको पूर्वाधार मन्त्रीले प्रदेश सरकारका मन्त्रीहरू सब थुनिदिन्छौँ हामी।
सबलाई थुन्ने। ए यहाँको मैले बुझेँ लम्सालजीले होइन, लम्सालजीले सक्नुहुन्छ र उहाँले मन्त्रीलाई थुन्नलाई? पदबाट हटाउन त उहाँहरूले सक्नुहुन्न, पदबाट हटाउने त मुख्यमन्त्रीले हो। उहाँलाई बोलिहाल्नु हुन्न कि यो कुरा मैले बोलेको कुरो ठिक छ कि छैन, बेकारको कमेन्ट आउँछ भन्ने कुरा बुझ्नुपर्छ होइन, कडाइ गर्नुपर्छ। उहाँ दौड्नु भएको छ आफै पनि, राम्रो हो नि आफै।
एकपछि अर्को गर्दा अस्ति खुट्टा भाँच्छौँ भन्दै थिए ठेकदारको, अहिले फेरि के भन्छन् हेर्नुहोस् त।
त्यही त अब यो गलत कुराहरू बाहिर आउन हुन्न। यसले तपाईँले राम्रो उद्देश्य बोकेर काम गरिरहे तापनि तपाईँहरूलाई त्यसले नै फेरि ब्याकफायर गर्छ। हेर्नुहोस्, राम्रो काम तपाईँको लुक्छ।
ब्याकफायर सुरु भएको हो सरकारमाथि।
यस्तै यस्तै कुरा गर्दै जानुभयो भने उहाँहरूले गरेको राम्रो कामहरू लुक्दै जान्छ कि फेरि। यसलाई
होइन, अहिले त हेर्नुहोस् त सरकार विरुद्ध आफ्नै पार्टीका सांसदहरूले चाहिँ घेराबन्दी गरे जस्तो छ नि त, हेर्नुहोस् त
अहिले बोलेको अहिले अलिकति खुलेर खुलेर बोलेको देखिन्छ।
कडी कडाउ रूपमा आएको छ हेर्नुहोस्।
अब विषय त जेन्युन हो, समस्याहरू त होइन। ठ्याक्क एउटा व्यक्ति दैलेखमा उद्धारको पर्खाइमा छटपटाइरहेको देखिन्छ, त्यही बेला संयोग त होला नि, संयोग होला, त्यो जानी जानी त होइन होला नि। त्यही बेला संयोगले हेलिकप्टरबाट एकजना मन्त्रीजी गइरहेको देखिन्छ, त्यसैले कमेन्ट गर्ने ठाउँ पाए उहाँहरूले, राम्रैसँग कमेन्ट गरे। एकजना राष्ट्रिय स्वतन्त्र पार्टीकै सांसदले त त्यो विषयलाई त कडाइका साथ उठाउनु भयो।
हो, आफ्नै सरकार विरुद्ध अब उठ्नुपर्ने भयो सांसदहरू, हेर्नुहोस् त।
सुकुम्बासीको विषयलाई लिएर एकजना महिला सांसदज्यूको पनि त्यस्तै अभिव्यक्ति आयो, कडा टिप्पणी आएछ।
कतै पार्टीभित्र अब चाहिँ यहाँ चाहिँ विस्फोट हुन लाग्यो त होइन राजसभाभित्र भन्ने पनि आकलन सुरु भइसक्यो यहाँ।
त्यो अब त्यो समयले बताउने कुरा हो। एक दुईजना सांसदज्यूहरूले विरोध, फेरि त्यो विरोध पनि एक किसिमले भन्नुहोस् न, त्यो त नहुने विरोध त छैन नि। एक किसिमले त्यो चाहिँ नि म त के लाग्छ, हेल्दी टिप्पणी हो, त गर्न पाउनु पर्छ, किनभने प्रजातान्त्रिक अभ्यास नै त्यही हो नि होइन। नभए त हिजोकै पार्टी जस्तो भइहाल्यो नि त, सब चुप, तै चुप मै चुप। पार्टी सभापतिले वा पिएमले जे बोल्यो सिद्धिको, अन्तिम ब्रह्मास्त्र नै त्यही हो, सिद्धिको। त्यो बाहेक अन्य कुनै तपाईँको मिसाइल एट्याक छैन है अब सिद्धिको।
अब यो स्याल गराउनु कुखुरा हराउनु एउटै हो कि संयोग हो कि जस्तो अब उतापट्टि चाहिँ नि तपाईँको विधानै चेन्ज गरेर होइन वरिष्ठ नेतालाई चाहिँ कमजोर बनाउन खोजियो भन्ने छ, यतापट्टि चाहिँ फेरि सांसदहरू उफ्रिन थाले, घेर्न थाले सरकारलाई। भनेपछि यो सरकार
होइन, विधानमा त हेर्नुहोस् न, विधानको मलाई लाग्छ अब तपाईँहरूलाई बढी थाहा हुन्छ मलाई भन्दा पनि, विधानको दफा 68 हुनुपर्छ। विधानको दफा 68मा त होइन तपाईँको यो प्रावधान त चाहिँ नि ल्याउँदाखेरि त प्रशस्त बहस त भयो होला नि त होइन र? यो कुरा ल्याउँदाखेरि त बहस त चाहिँ नि भयो होला नि त।
त्यो त अधिवेशनबाट हुनुपर्ने कुरा,
अधिवेशनकै कुरा त मैले गर्दैछु नि,
तर अधिवेशनमा नआएको कुराहरूलाई रातारात यता छिराएर
किन अधिवेशनमा चाहिँ नि विधान चाहिँ नि पारित भएको होइन र? विधान पारित भएको होइन र?
हो त्यहाँ भएको, तर यता अर्को रातारात अर्को ल्याएर घुसाइयो त्यहाँ अरू पेजहरू अरू चाहिँ नियमावलीहरू भन्ने कुराहरू छ।
अनि त फेरि दफा 68 त्यो त ऊ जस्तै भयो। रामहरि खतिवडा हिजो राज्य व्यवस्था समितिको सभापति हुनुहुन्थ्यो नि, कुलिङ अफ पिरियडवाला, हामीलाई त थाहा नै थिएन, त्यो त हटाएर पो ल्याएर रहेछ।
हो,
अब त्यही कुरो रिपिट हो भयो त। त्यो तपाईँले भन्यो अनुसार रामहरि खतिवडाजीको पालाको त्यो कुलिङवाला त्यो सचिवले हो क्या अरे होइन, त्यो बेला सचिवले छिरायो, हामीलाई त थाहा नै भएन भने जस्तो हो र। कपी कपी सबै सांसदको हातमा छ त्यो बेला, कसरी छिर्यो त? सांसदले कति अध्ययन गर्नु हुँदो रहेछ हिजोका सांसदले थाहा पाइयो त। अब अहिले नयाँ सांसदको पनि त्यही हो र? होइन होला नि त, यो अहिलेको सांसद त फरक हुनुपर्ने होला नि त।
त्यो त पार्टीभित्रै गडबडी जस्तो सुन्यो, कतै प्रधानमन्त्री सर्वै के अरे सभापति सर्वै सर्वा भएर प्रधानमन्त्रीलाई लात हानेर निकाल्ने हो कि भन्ने कुरो पो आयो त यहाँ त।
यस्तो छ हेर्नुहोस्, मलाई त मैले पढे अनुसार है, मैले त्यो बेलामा उहाँको विधान त्यही बेला के महाधिवेशनको बेला यसो सामान्य मैले पढे अनुसार त तपाईँको संसदीय दलको नेता हटाउनु पर्यो भने दुई अर्थमा चाहिँ नि हट्ने प्रावधान उहाँहरूले त्यो बेलामा ल्याउनु भएको छैन।
जनताले त 5 वर्षको लागि भनेर जिताएको सरकार हो।
एकचोटि त तपाईँको सांसद, टोटल सांसदको 1/3 सांसदले प्रस्ताव दर्ता गर्नु पर्यो हो कि होइन, हटाउने भनेर।
हो।
प्रस्ताव दर्ता भएपछि बल्ल तपाईँको सुनवाई हुने भयो। त्यत्तिकै अगाडि त बढ्दैन नि त सुनवाईमा, उनी तपाईँलाई प्रतिरक्षा गर्ने मौका दिने भयो होइन। प्रतिरक्षा गर्दा पनि तपाईँ सन्तुष्ट हुनु भएन, बल्ल चाहिँ नि तपाईँको त्यो प्रस्ताव दर्ता भएर चाहिँ अगाडि जाने भयो र दर्ता भएकोलाई चाहिँ नि अनि त्यसपछि अनुमोदन गरेपछि हट्ने भयो। अर्को भनेको विशेष परिस्थितिमा तपाईँहरूलाई पनि थाहा छ, त्यो विशेष परिस्थितिमा पनि 2/3 केन्द्रीय सदस्यले, फेरि पार्टी केन्द्रीय सदस्यले है, फेरि यो केन्द्रीय समिति नै मोस्ट पावरफुल छ हेर्नुहोस् है, त्यसमा 2/3 सदस्यले बहुमत दियो भने त्यो पनि के भन्दाखेरि पार्टीको विधान विपरीत प्राइम मिनिस्टर गयो, गम्भीर उहाँमाथि आरोप लाग्यो होइन, गम्भीर भन्नुहोस् न प्रकृतिको आरोप लाग्यो, विधानको विपरीत पिएम गयो भने त्यस्तो अवस्थामा हटाउनु पर्यो भने पार्टी नै सर्वे सर्वा चाहिँ हुन्छ, पार्टीको 2/3 हो। त्यो त त्यही बेलामा नै तपाईँको डिस्कसन भएको विषय होला नि त, थाहा छैन होला उहाँहरूलाई।
त्यो बेला त्यो थियो, तर यो बेला अहिले पार्टीले सभापतिले जति बेला चाह्यो उति बेला फिर्ता बोलाउन पाउने भन्ने कुराहरू ल्यायो यसले।
अब त्यो त पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी त प्रजातान्त्रिक अभ्यासमा चाहिँ नि अभ्यस्त के अरे देखाउने पार्टी हो होइन।
अब
हामी त प्रजातान्त्रिक आचरण चरित्र बोकेको पार्टी हो, हामीमा कुनै पनि डिक्टेटर हुँदैन, समान चाहिँ नि हाम्रो बहुमतको सिद्धान्तमाथि हामी विश्वास गर्छौँ भन्ने पार्टी होइन र त्यो हो नि त। अनि कसरी अहिले यो कुरा विवादमा आयो, मलाई पनि अचम्म लागिरहेछ हेर्नुहोस्।
कतै पार्टी त अब भित्र उकुस मुकुस भएर फुटको सङ्घारमा त होइन भनेर प्रतिपक्षहरू रमाउन थालिसक्यो। हेर्नुहोस् न, केपी शर्मा ओलीले भन्दै थियो यो बढार्नु पर्ने होला, हावाले उडाएर चाहिँ नि यो सरकारै ढल्ने भयो भन्दै थियो हिजो अगाडि।
होइन, अब हल्ला त गर्छन्, अब सबैलाई सकस छ नि त, सकस छ नि त, सबैलाई सकस छ। अस्ति 3-4 दिन अगाडि एउटा नेताले बोलिराख्नु भएको थियो, 35 वर्षमा जनताले कुनै के नपाएको 4 महिनामा पाए अरे, के अरे कस्तो मैले भुलेँ, एउटा शब्द प्रयोग गर्नुभएको छ, निराश। जनता यति विघ्न निराश 35 वर्षमा पनि भएका थिएनन्, अहिले 4 वर्षमा भए।
4 महिनामा।
4 महिनामा म त 3, 4, 5 सेकेन्ड त म त बोल्नै सकिनँ, म त त्यो आँखा गडेको गडे भयो त्यो समाचारमा, म त छक्कै छानाबाट सिताङ्ग भए जस्तो भयो मलाई त। 35 कसरी भन्न सक्नुहुन्छ होला मलाई के उहाँ अलिकति त्यसलाई रफु गरेर बोले हुन्थ्यो नि, अलिकति के रफु टालटुल गरेर बोले हुन्थ्यो नि, रफु पनि छैन। हेर्नु त 35 वर्षमा यस्तो भयो अरे कि त्योभन्दा बढी 4 महिनामा भयो अरे। अब मैले के भन्नुहोस् त, हामी त तपाईँ हामी भनेको त अलिक 2-4 अक्षर पढेको हो कि।
हिजो सभामुखलाई हेर्नुहोस् त, तपाईँलाई चाहिँ के हो कान सुन्नुहुन्न भन्छन् त यिनी प्रतिपक्ष।
अब उहाँको हजुर
फुटी हेरिसक्यो भन्दै धम्क्याउँछन् उनी, फुटी हेरिसके तिमी चाहिँ 5 वर्ष सघाउनु हुँदैन भन्दै धम्क्याउँछन्।
हो, अब त्यही व्यक्ति फेरि हिजो चाहिँ नि साँझ पुरा मिडियाभरि त्यो टेलिभिजनमा चाहिँ छाउनु भएको थियो, जता हेऱ्यो उहाँ नै बोलिराख्नु भएको छ। यो के हो यो? संसदीय अनुशासन पनि हुन्छ, मर्यादा हुन्छ, सबै कुराहरू अफ the record चाहिँ नि होइन। व्यक्ति हुन्छन्, सभामुख त देउता त होइन नि त, भगवान् होइन। हिजोका पुराना सभामुखहरूको पनि त भूमिका तपाईँको आलोच्य हुन्थ्यो। अहिले उहाँहरू त नयाँ हुनुहुन्छ, नयाँ अभ्यासमा हुनुहुन्छ, यही कुरा अफ the record पनि गर्न सकिन्छ। एउटा सौहार्द वातावरणमा होइन राजनीति अगाडि बढाउँदा राम्रो हुन्छ क्या। हेर्नुहोस्
अब तपाईँलाई कारवाही किन नगर्ने भनेर पत्रकारलाई सोधेको, अवकाश छ सभामुख मलाई कारवाही गर्ने भन्छ त, यिनीहरू त फुर्ती लाउँछन् त अझ।
भन्छन् त, अब कारवाही गरिदिनु भयो भने फेरि सभामुखले कारवाही गर्नु भने फेरि चुप्प हो, फेरि बोल्दिनै बन्द हुन्छ। के गर्नुहुन्छ अब? अधिकार छ सभामुखजीसँग, अधिकार त उहाँले प्रयोग गर्न खोज्नुभयो भने त निलम्बनसम्म पनि गर्न सक्नुहुन्छ नि उहाँले त, होइन र? छ क्या अरे त्यो अधिकार त। अनि के गर्ने त्यो बेला?
छ त अधिकार।
किन कानुन बनाउन जाऊ भने त यिनलाई त त्यहाँ रोइलो गर्ने ठाउँ पो बसेर संसद त।
तपाईँ हामीले कुरा गरेको होइन, हामीले के कुरा गरेका थियौँ? अब केही समय हामीलाई रङ्गमञ्चतिर नाटक हेर्न पनि जान चाहिँ पर्दैन, थिएटरतिर फिल्म हेर्न जान पनि पर्दैन, हामीलाई उहाँहरूले नै रमाइलो दिनुहुन्छ। केही पात्रहरू त्यस्तो चुनिएर आउनु भएको छ, हामीले बोलेको होइन। अनि त देखिरहेछ त अहिले त्यही
म हर्क साम्पाङ चाहिँ तपाईँको 100 दिनमा चाहिँ नि गर्नुपर्ने सरकारले कामहरू ठिक छ होइन, 30 वर्ष नगरेको काम 100 दिनमा गर्न सक्दैन भन्दै हिजो चाहिँ नि स्याबासी गर्दै थियो। हिजो त अघि त फेरि त्यहाँ के लेख्छन्, यो संसारकै नालायक प्रधानमन्त्री हाम्रो देशको प्रधानमन्त्री भयो भन्छन् फेरि यिनी उल्टो।
फेरि उहाँले नै किन हो मलाई अब यो बडा, यो त अब त बुझ्न साह्रो गाह्रो भयो। हेर्नुहोस्, कुन कुरा कुन बेला राम्रो हुन्छ, त्यही कुरा कुन बेला नराम्रो हुन्छ, यहाँ त बुझ्नै गाह्रो भयो। अब
हिजो म सरकारको आलोचना गर्दिनँ, अब म लाइनमा आएँ भन्ने मान्छे आज
राम्रो काम गरिरहेछ भन्नेमा ल हेर्नुहोस्, अब ल लेखेको हो हिजो,
संसारकै नालायक प्रधानमन्त्री भनेर लेख्छन् आज। हेर्नुहोस् है अब लेखेका छन् अघि 2 घन्टा अगाडि फेसबुकमा।
ए
भनेपछि मान्यज्यूलाई अब कसरी चाहिँ जनताले विश्वास गर्ने भन्ने कुरो भयो त।
खै कसरी कसरी बडा अचम्म लाग्छ।
अब कमेन्टै नगर्ने बेला भएन, तपाईँको नाम लिने बित्तिकै मुख खुला गर्नुपर्ने भयो भन्छन् समर्थकहरू पनि।
हो,
अब डिआई साहब पनि त्यही लाइनमा हो क्या हो?
म त उहाँको त हिजोको दिनमा त प्रशंसकै हो नि त। अब आजभोलि बोल्न छोडिदिएँ उहाँको बारेमा, राम्रै बोल्नुभयो भने बोलौँला, नभए अब त भएन।
वाक्क लाग्न थाल्यो
यो कति कति तपाईँ राम्रो हुनुहुन्छ, राम्रो हुनुहुन्छ, राम्रो हुनुहुन्छ भनेर कति काँध थाप्ने भने हुन त हाम्रो काँधले उहाँलाई केही गर्ने होइन, न प्लस न माइनस, तर पनि हाम्रो अभिव्यक्तिले धेरै अर्थ राख्छ नि त होइन। कति कति तारिफ गर्ने उहाँको, अब आँखै अगाडि ठिकै भइरहेछ, देखिरहेछ, त्यो नालायक भन्ने शब्द कहाँबाट ल्याउनु भयो?
संसारकै, त्यो पनि
संसारकै, जबकि त्यही संसारले नै उहाँको फेरि प्रेज गरिरहेछ, तारिफ गरिरहेछ, त्यही संसारले नै फेरि उहाँले इङ्गित गर्न खोज्नुभएको संसार मध्येको त्यो संसार पनि त होला नि, जुन संसारबाट उहाँको तारिफ पनि भइरहेछ।
तारिफ गरिरहेछ,
अब के भन्ने यसलाई?
राम राम मात्रै भन्ने हो हामीले होइन,
जसको जुन जस्तो चित्त छ त्यही अनुसारै व्यवहार हुन्छ होइन, भन्ने नै त्यति हो। अब किन बेकार, उहाँ पनि पढे लेखेको सांसद हो, त्यो पनि जनताले निर्वाचित सांसद हो, यति भनौँ, योभन्दा बढी नभनौँ।
राम राम भन्ने हो, कहाँ थाम्नु सकिएन।
सकिँदैन, सकिँदैन।
तर अब जनताले चाहिँ तपाईँको रासोपालाई भोलि चाहिँ नि चुनौती दिन सक्ने रासोपाको विकल्पमा चाहिँ श्रम संस्कृति पार्टी हो हर्क साम्पाङ हो भनेर धेरैले भनिराख्दाखेरि त यिनले त अब आफै पो बुरुक बुरुक कसैले त
मैले नै भनेको थिएँ, मैले पनि हो चुनावकै बेला यो विकल्प हुन सक्छ है। अब कुन अर्थमा विकल्प हुने उहाँ? अब उहाँले विकल्प हुने आधार चाहिँ नि नदेखाइकन अब जनताले उहाँलाई फेरि भोट हाल्दैन, यो पक्कै हो, तपाईँले हेर्दै गर्नुहोला।
यिनी सुध्रेनन् भने अब गाह्रो छ,
सुध्रेनन् भने जनताले सुधार्छन्। अब
जनताले सुधार्नै नसक्ने भयो भन्छन् जनता पनि। अब सुझाव
मत मार्फत मतले सुधारिदिन्छ नि, मतले नमान्ने मान्दैनन् त।
दिँदा नमान्ने हेर्नु
उहाँको त्यत्रो क्रिम जस्ता नेताहरूले छोडेर गयो उहाँलाई। हेर्नु त युवाहरू, मैले पछि म विराटनगर बसेको थिएँ कि डिएसपी हुँदा, मैले पछि त्यहाँ साथीहरू छन् धरानतिरका, मैले बुझ्थेँ कि होइन के छ दाइ, राम्रा राम्रा मान्छेले उहाँलाई छोडेर गयो जुन हिजो जिताएका थिए भन्छन् है, मलाई त थाहा छैन त्यति साह्रो।
भनेपछि घमण्ड बढी भयो भन्छन् नि यिनलाई।
घमण्ड बढी भयो, एकदम घमण्ड।
कसैले तपाईँ भन्नु छैन, आफै म पाएँ भनेका छन्, म पाएँ होइन, कहिले सभामुखलाई सिकाइदिन्छु भनेको छ, कहिले प्रधानमन्त्रीलाई के भनेका छन्।
म पाएँ हो हो एकदम। कहाँ जनताले के मेन्डेट दिएको छ, उहाँको भूमिका एउटा छ, अब कसरी हुन्छ यो भन्नुहोस् त। होइन, एटलिस्ट गलत गरिदिएको भए अहिलेको सरकारले ठिक छ, हामी पनि बोल्छौँ नि होइन, हामी तपाईँको मिडियामा बोल्छौँ, किनभने हामी त स्वतन्त्र छौँ नि। आजको डेटसम्म पनि कुनै पार्टीको सदस्यता लिएका छैनौँ हामीले, त्यसले गर्दा हामीलाई त कसैको फेभरमा बोल्नै नै छैन नि, दरोकारै छैन नि हामीलाई। सही कुरो जे हो त्यो बोल्ने हो।
तर अब यो सुकुम्बासीको मामिलामा त सरकार अलिक चुकिया हो कि भन्ने खालको पनि छ।
मलाई पनि त्यस्तो लाग्छ अहिले आएर अलिकति हुन फेरि के छ भन्दाखेरि तपाईँको सरकारबाट सहुलियत पाएकाहरूलाई मात्र चाहिँ नि हट्ने आदेश भएको रहेछ कि, जसलाई सरकारले होइन जुन दिनुपर्ने जुन छ नि उहाँहरूले बोलेको राहत दिइ नसकेकाहरूलाई हटाएको छैन रे, जसले पाएर लिइसक्नुभयो अब जाने मुडमा हुनुहुन्थ्यो उहाँहरूको हकमा मात्रै त्यो सरकारले जोड दिएको भन्ने कुरा आएको छ। तर जेसुकै हो समग्रमा पाइसकेकाहरूलाई पनि नपाएकाहरूलाई पनि राज्य अभिभावक हो होइन। यो समस्या यस्तो बेलामा फेरि झरीको बेलामा होइन अलिकति विचार गरिदिनु पर्यो, किनभने मुलुकमा अहिले ठुलो सङ्कटकाल त आएको छैन।
बर्खा महाबर्खा छ,
त्यो होल्डिङ जुन छ नि, होल्डिङ रुमहरू, त्यो हाउसहरू अहिले नै तुरुन्त खाली गराइहाल्ने अवस्था छैन भने केही दिन उहाँहरूलाई चाहिँ राख्ने सेल्टर दिँदा पनि राम्रै होला
होइन, हामी विकल्प बेगर हामी जाँदैनौँ भन्न थालिसके सुकुम्बासीहरू।
भनेका छन्। हो, अब मर्ता क्या नै कर्ता भन्ने छ नि त्यो उखान होइन। ती बाहिर गएर पानीले भिजी भिजी मर्नु छ भने यहीँ नै मर्छौँ हामी, जे लडाइँ लड्नु पऱ्यो भने लडौँला भन्ने मानसिकतामा होला उहाँहरू। सरकारले एउटा बाटो चाहिँ नि देखाइदिए राम्रो।
हजुर, अब अन्तिममा जाँदा चाहिँ सारा नेपाली जनताहरूले अब चाहिँ देश विकास होला कि भनेर आशा र अपेक्षा गर्नुभएको छ, उहाँहरूलाई के सन्देश दिनुहुन्छ?
ठिकै छ, जनताले हिजो धेरै चाहिँ नि हन्टर खाएका छन् होइन, विश्वास गरेकाहरूले विश्वासघात गरे, जनताको अमूल्य मतले हिजो किमत पाएन, अहिले पाउँछौँ कि भन्ने आशमा छन्। सरकारले त्यो जनताको त्यो आश नमारोस्, यही नै हो हाम्रो कामना।
हुन्छ, महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।